साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले दमन गरिरहेको छ साथीहरू, राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेको साथीहरू सबै अगाडि आइदिनु होला, सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेताहरू, हाम्रा राष्ट्रवादी नेताहरू सहित अरू कैयन साथीहरूको यहाँनिर साथीहरू सबै अगाडि, गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारो गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्था माथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला, सबै युवा महिला मित्रहरू। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद,
राजधानी काठमाडौँको नक्सालस्थित नारायणचौरबाट आइतबार राज संस्थाको पुनर्स्थापनाका पक्षमा भएको आन्दोलनको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापासहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ।
गणतन्त्र।
उनीहरूलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिएको छ। निषेधित क्षेत्रतर्फ प्रवेश गर्ने प्रयास गर्दै अगाडि बढेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमध्ये ललितपुर जावलाखेलकी 62 वर्षीय शिला राणा, भक्तपुर थिमीका 32 वर्षीय रोकस बस्नेत, नुवाकोट पञ्चकन्या 1 का 34 वर्षीय रामचन्द्र लामिछाने, टोखा नगरपालिका 2 का 33 वर्षीय विनोद कपाली, भक्तपुर चाकुनारायणका 34 वर्षीय सरोज तिमल्सिना र राजीव झा रहेका छन्। निषेधित क्षेत्रतर्फ धकेलिँदै बालुवाटार प्रवेशको प्रयास गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिल राज बोहराका अनुसार उनीहरू नारायणचौरबाट निषेधित क्षेत्रतर्फ अघि बढिरहेका थिए। त्यसक्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप पनि भयो। 7 जनालाई नियन्त्रणमा लिइएको छ। वीर अस्पतालमा स्वास्थ्य परीक्षणपछि भद्रकालीमा राखिएको छ। प्रहरी पक्राउ परेका सबै 7 जनाको वीर अस्पतालमा स्वास्थ्य परीक्षण गरिसकिएको छ। त्यसपछि उनीहरूलाई पुनः भद्रकाली स्थित प्रहरी परिसरमा ल्याइएको हो। एसपी बोहराका अनुसार म्याद थप्ने वा छोड्ने भन्ने विषयमा निर्णय नभइसकेको अवस्था छ। सांसद दीपक सिंह समेत पक्राउ र पार्टीभित्र एक किसिमको आक्रोश पैदा भएको छ। कमल थापालाई भेट्न प्रहरी परिसर भद्रकाली पुगेका राप्रपा सांसद दीपक सिंहलाई पनि प्रहरीले बिना कारण नियन्त्रणमा लिएको खबर सार्वजनिक भएको छ। सांसदको गिरफ्तारीपछि राप्रपाभित्र आक्रोश चुलिएको छ। राप्रपाका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्देनले कमल थापा पक्राउ गरिएको प्रति तीव्र आपत्ति जनाउँदै चेतावनी दिएका छन्। उनले भनेका छन्, खास लडाईँ त अब सुरु हुन्छ। सत्ताको बलमा आवाज दबाउने प्रयास अब निष्फल हुनेछ। राज संस्थाको पुनर्स्थापनाका लागि शान्तिपूर्ण आन्दोलनलाई बल प्रयोग गरेर दबाउने दमनको कुनै औचित्य छैन। राज संस्थाको माग जनताको माग हो। यसलाई अब कसैले रोकेर रोकिन्न, आन्दोलन अझ चर्किन्छ। 15 जेठदेखि राजावादीहरूको आन्दोलन जारी रहेको छ।
राज संस्थाको पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राज्य घोषणाको माग गर्दै 15 जेठदेखि काठमाडौँ केन्द्रित विरोध प्रदर्शन जारी रहेको छ। नारायणी दरबार क्षेत्र, माइतीघर, नारायणी चौर, बालुवाटार लगायतका ठाउँहरूमा राजावादीहरूले प्रदर्शन र नारा जुलुस गर्दै आएका छन्। आन्दोलन अनिश्चितकालसम्म चल्ने र थप सशक्त ढङ्गले विस्तार हुने चेतावनी प्रदर्शनकारीहरूले दिएका छन्। प्रहरीको बल प्रयोग र निषेधित क्षेत्रको विवाद। प्रदर्शनका क्रममा प्रहरीले निषेधित क्षेत्र तोड्न नदिन बल प्रयोग गरेको छ। राजसंस्था समर्थकहरू भने यसलाई शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमाथि दमन गरिएको पनि बताउँदै आइरहेका छन्। र कमल थापा लगायत नेताहरूको गिरफ्तारी र सांसद दीपक सिंहको नियन्त्रणपछि आन्दोलनमा भावनात्मक लहर थपिएको देखिएको छ। राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै उत्रिएको आन्दोलन आइतबारबाट थप चर्किएको छ। राप्रपाको नेतृत्वदायी तहका व्यक्तिहरूलाई नियन्त्रणमा लिँदा आन्दोलनकारी थप आक्रोशित देखिएका छन्। राजसंस्था राजधानी भएको यो गिरफ्तारीले अब आन्दोलन अझ सशक्त, सङ्गठित र दबावमूलक बन्ने सङ्केत देखिएको छ। राप्रपाले यस घटनालाई लोकतान्त्रिक मूल्य विपरीतको कार्य भन्दै देशभर आह्वान गर्न सक्ने आकलन गरिँदैछन्।